नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, अर्थविद, विश्लेषक लगायत विषयका जानकारको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउँछौँ, गर्छौँ। अनि सँगसँगै तपाईँ आम दर्शकको गुनासो, हामीले उठान गरिरहेको विषयवस्तुमाथि तपाईँ दर्शकको कुनै पनि प्रतिक्रिया रहेको छ, कुनै पनि विषयवस्तुमाथि तपाईँले कुनै अभिव्यक्ति दिन चाहनुहुन्छ भने तपाईँ दर्शकको अभिव्यक्ति, तपाईँको गुनासोलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। तपाईँ वरपरका कुनै पनि विषयवस्तुबारे गुनासो गर्न र हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँले आफ्नो धारणा व्यक्त गर्नका निम्ति टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला गरिएको छ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर तपाईँ कार्यक्रम अवधिभर सहभागी हुन सक्नुहुनेछ। प्रत्यक्ष लाइभमा जोडेर आफ्नो धारणा समेत राख्न सक्नुहुनेछ। अब लागौँ आजका विषयतर्फ। यति बेला 6वटा अध्यादेशले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सङ्कटमा परेको छ। अध्यादेश संसद नबोलाइएको अवस्थामा ल्याइएको अध्यादेश अत्यावश्यक थियो, चाहिएको थियो भन्ने दाबी सरकारले गरिरहँदा यति बेला संसद बैठक बसिरहेको छ। प्रतिस्थापन विधेयक मार्फत अध्यादेशलाई कानुनी मान्यता दिनुपर्ने प्रक्रियामा यति बेला बहुमतको उल्झनमा सरकार परेको छ। अर्थात् प्रतिनिधि सभामा सत्तारूढ दलको स्पष्ट बहुमत रहे पनि राष्ट्रिय सभामा, संघीय संसदको राष्ट्रिय सभामा बहुमत नपुगिसकेपछि यो अध्यादेश के गर्ने भन्ने अप्ठ्यारोमा सरकार परेको छ। सत्तारूढ दल घनीभूत छलफल गर्दै विवादमा आएको सर्वाधिक प्रश्न उठाएको भूमि सम्बन्धी अध्यादेश रोकेर भए पनि अन्य 5वटा अध्यादेश प्रक्रियामा लग्ने विषयमा अगाडि बढिरहेका छन्। यसो गर्दै गर्दा जनता समाजवादी पार्टी जसपा, उपेन्द्र यादव नेतृत्वको जसपाले सरकारलाई साथ देला त? राष्ट्रिय सभाबाट अध्यादेश पारित होला वा राष्ट्रिय सभाबाट अध्यादेश फेल भएर सरकार सङ्कटमा पर्ला? अनेक कोणबाट यति बेला प्रश्न उठिरहेका छन्, टीका टिप्पणी भइरहेका छन्। यति नै बेला प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यादेश पारित गराउन सरकारले करोडौंको चलखेल गरिरहेको भन्ने सुन्नमा आएको अभिव्यक्ति दिएका छन्। अध्यादेश पास हुने स्थिति नभए पनि अनेक हत्कण्डा अपनाएर करोडौंको चलखेल गरेर सरकार पास गर्ने योजनामा रहेको भन्ने सुन्नमा आएको, दुई तिहाईको अहंकार गर्ने सरकारले सदन खोल्नु अघि नै अध्यादेश ल्याउनु गलत भएको र काङ्ग्रेस एमाले गठबन्धनको सरकार जति रहन्छ आफ्नो पार्टीलाई त्यति नै फाइदा हुने दाबी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्।
सुरु भएर धनुषासम्म सकिएको छ र अभियानमा जनताको निकै ठुलो उत्साह र सहभागिता देखिया छ, तपाईँहरूले देखिराख्नु भएकै छ। र फेरि हामी हुलाकी मार्ग केन्द्रित भएको हुनाले विगतमा राज्यद्वारा सबभन्दा उपेक्षित समुदायसँग पार्टीको सम्बन्ध जीवन्त भएको छ र यो पटक हामीले औपचारिक ढङ्गले जाने भाषण गर्ने कार्यक्रमको रूपमा मात्रै गरेका छैनौँ। यो अभियान हामी जनतासँग प्रत्यक्ष रूपले जोडिने, जनताको मनभित्रको कुरा के छ भन्ने कुरा पत्ता लगाउने, उहाँहरूसँगै बस्ने, उहाँहरूसँगै खाने गरेको हुनाले र फेरि चाहिँ बुद्धिजीवीसँग, नागरिक समाजसँग, पत्रकारसँग भेटघाट पनि राखिएको हुनाले यो अभियान अलि मौलिक प्रकृतिको बन्न गएको छ। यसले गर्दा समाजका सबै वर्ग समुदायमा एउटा जागरण, एउटा उत्साह, एउटा ऊर्जा थपिएको हामीले महसुस गरेका छौँ र यसले राष्ट्रिय एकतालाई मजबुत बनाउन पनि ठुलो मद्दत गर्दैछ भन्ने पनि हामीले महसुस गऱ्यौँ। जनताले पनि त्यो सोचिराखेको हामीले देख्यौँ, किनकि अब तराईको त्यसमा पनि दक्षिणी भागमा हुलाकी मार्ग केन्द्रित, फेरि हुलाकी मार्ग हामीले नै अगाडि बढाउन पहल गरेको, बिचमा त रोकिया थियो नि हुलाकी मार्ग। म भारत भ्रमणमा गएको बेलामा नै त्यो विषयमा चाहिँ अगाडि बढाउने कुरा भएको र अहिले झन्डै 350 किलोमिटर चाहिँ बाटो बनिसकेको छ, अरू पनि बन्ने क्रममा छ। त्यसले गर्दा यो अभियान अलि विशिष्ट मौलिक भएको छ। अब हामीले जनतासँग जोडिँदा अरू आत्तिनु पर्ने त होइन, तर तपाईँले भने जस्तो कतिपय पार्टीहरूलाई लाग्यो होला।
अब यो अलिकति एउटा राजनीतिक कुरा पनि गरौँ। अब यो सरकारले चाहिँ केही अध्यादेशहरू ल्याएको थियो, त्यो अध्यादेशको उमेर अब घट्दै घट्दै गइरहेको छ।
र त्यो अध्यादेशको भविष्य के देख्नुहुन्छ यहाँले?
मैले पहिलो कुरा त यो सरकारले अध्यादेश ल्याउने कुरा नै बिल्कुल अलोकतान्त्रिक कुरा हो। तथाकथित दुई तिहाईको अहङ्कार गर्ने सरकारले सदन आउँदै गर्दा अध्यादेश ल्याउनु नै गलत भएको छ। दोस्रो कुरा, त्यो अध्यादेश अब पास हुने स्थिति मैले चाहिँ देखेको छैन। खास गरी राष्ट्रिय सभामा जसरी चाहिँ त्यो विषय गएको छ त्यो हेर्दा यो अध्यादेश पास हुने स्थिति छैन। सरकारले हुन त अब धेरै खालका कुरा आएका छन्, सरकारले अनेक खालका हत्कण्डा अपनाएर कसरतहरू गरेर पास गर्ने कोसिस त गरेको छ भन्ने सुनिन्छ, करोडौंको चलखेल हुन थालेको छ भन्ने पनि बजारमा आएको छ। तर जे जे भए पनि यो अध्यादेश पास हुने स्थिति छैन। कम्तीमा पनि केही अध्यादेश त पास हुँदैनन् नै।
यदि पास भयो भने त्यसको परिणाम के हुन्छ?
पास भयो भने त त्यो सामान्य कुरा हुन्छ नि, पास भयो भने त सामान्य पास भयो।
अनि यो सरकारको आयुको बारेमा पनि केही भनिदिनुहोस् न।
अब आयुको बारेमा जनतामा आम रूपमा असन्तुष्टि छ, तपाईँहरूले पनि देखिराख्नु भएकै छ। अब नेपाली कङ्ग्रेसभित्र एमाले भित्र पनि उकुस मुकुसको स्थिति छ। तर अब अहिले आयु नतोकम, हामी त के भनिरहेका छौँ भने बसिरहेको छ यो सरकार, जति बस्छ त्यति माओवादीलाई फाइदा हुन्छ। त्यसो भएर हामीले आयु तोकेर हटाउनेतिर भन्दा बसिराखुन्, उनीहरूले जे काम गरिराखेका छन् गलत गरेका छन्, जनताले त्यो कुरा बुझिराखेका छ। त्यसकारण हामीलाई योसँग त्यति सरोकार अहिले छैन, हामी जनतातिरै ठिक छौँ। ल बस।
यो थियो निवर्तमान प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी अध्यादेश पारित गराउन सरकारले करोडौंको चलखेल गरिरहेको खबर आफूले प्राप्त गरेको र संसद खोल्नु अघि 2/3 दम्ब देखाउने सरकारले अहंकार पालेर अध्यादेशको बाटोबाट अघि बढेको र यो गठबन्धन सरकार जति समय रहन्छ त्यतिन्जेलसम्म अर्थात् नेकपा माओवादी केन्द्र आफूलाई फाइदा हुने अभिव्यक्ति थियो। पूर्व प्रधानमन्त्री समेत रहेका प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको। यता नेकपा एकीकृत समाजवादी नेकपा एसका सम्मानित नेता झलनाथ खनालले तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेको बताएका छन्। मंगलबार धनुषामा प्रेस संगठन नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा नेता खनालले पार्टी एकीकरण गर्नुपर्ने अवस्था नआएको कारण एकीकरणको कुनै सम्भावना नभएको जिकिर गरेका हुन्। एजेन्डाको आधारमा कार्यगत एकता गर्न सकिने उल्लेख गर्दै खनालले राष्ट्रियतामाथि खतरा बढेको कारण कार्यगत एकता आवश्यक रहेको जिकिर समेत गरेका छन्।
तत्काल पार्टी एकीकरण कसैसँग पनि सम्भव छैन, तत्काल त्यो अवस्था आएकै छैन। तर कार्यगत एकता जोसँग पनि सम्भव। कार्यगत एकताको लागि कुन इस्युमाथि आधारित भएर एकता गर्न सकिन्छ। कार्यगत एकता भनेको इस्युमाथि आधारित एकता हुनसक्छ। जस्तो आज राष्ट्रियतामाथि खतरा बढ्दो छ, सबै वामपन्थीहरू मात्रै होइन अरू देशभक्त पनि एकताबद्ध भएर किन उभिन सकिँदैन? चुच्चे नक्सा नेपालले बनायो त्यसलाई कार्यान्वयन गरियोस् भनेर हामी उभिन सक्दैन। अहिले जुन प्रकारको सरकार छ, हेर्दा बडा भारी भरकम सरकार छ, दुईटा पार्टी झन्डै 2/3 बहुमतको सरकार होइन, भारी भरकम सरकार भए पनि यो सङ्कटका अनेक खालका पोका पतेउरा बोकेर हाम्रा जोगीहरू हिँड्नुहुन्छ नि, त्यस्तै पोका पतेउरा बोकेर हिँडेको छ यो सरकार। त्यसमध्ये एउटा पोको हो अहिलेको अध्यादेशमा। अध्यादेश ल्याउनु पर्ने के जरुरत छ यो मुलुकमा, जबकि संविधान अन्तर्गत कुनै पनि प्रकारको ऐनहरू सामान्य रूपले बनाउन सकिन्छ, सामान्य प्रक्रियाबाट बनाउन सकिन्छ र त्यसलाई कसैले अवरोध गरेका छैन। यो अवरोधै नभएको बेलामा अध्यादेश ल्याउनु पर्ने कुनै आवश्यकतै भएन, पहिलो कुरा। दोस्रो कुरा, अध्यादेश ल्याउनुको लागि एउटा विशेष अवस्थामा तत्काल ऐन कानुन बनाउन सकिँदैन भने त्यस्तो अवस्थामा चाहिँ तत्काल ल्याएर एउटा अलिक कानुनसम्मत ढङ्गले कामहरूलाई अगाडि बढाउँ भनेर विशेष अवस्थामा ल्याइने चिज हो अध्यादेश भनेको। त्यो के विशेष अवस्था छ त अहिले नेपालमा? त्यो त सरकारले कुनै परिभाषित गर्न सकेका पनि छैन।
त्यसो हुनाले यो प्रक्रियाकै हिसाबले मात्र पनि हाम्रो पार्टी, हाम्रो पार्टीको संसदीय दल आदिले चाहिँ यो अध्यादेशलाई समर्थन गर्न सक्दैन।
यो थियो नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको अभिव्यक्ति। उनी अध्यादेश सरकारले गलत प्रक्रियाबाट ल्याएको, यो पारित गर्ने यसको पक्षमा आफ्नो पार्टी नरहेको र तत्काल कुनै पनि दलसँग पार्टी एकता गर्ने अभियानमा नभए पनि कार्यगत एकता भने हुन सक्ने विचार उनको थियो। यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले सोझो जनतालाई झुक्क्याइरहेको आरोप लगाएका छन्। रूपन्देहीको बुटोलमा आयोजित पत्रकार सम्मेलनमा नेता केसीले 2087 सालमा संविधान संशोधन गर्छौं भन्ने प्रधानमन्त्री ओलीको भनाई जनतालाई सोझै झुक्क्याउने खेल भएको उनले बताए। संविधान संशोधनको प्रक्रिया अहिलेबाटै थाल्नुपर्ने जिकिर गरेका नेता केसीले सर्वदलीय समिति बनाएर सहमति खोज्नुपर्ने धारणा व्यक्त गरे। उनले अध्यादेश संसद बोलाउनु पर्ने समयमा अध्यादेश ल्याउने प्रक्रिया समेत गलत भएको भन्दै संसद छलेर कानुन निर्माण गर्ने, स्वार्थपूर्ति गर्ने खेलमा आफू सधैँ विरोध गर्ने र विरोधमा रहने काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले बताएका छन्।
प्रतिस्थापन विधेयकको रूपमा प्रस्तुत गरौँ र त्यसो गर्दाखेरि चाहिँ प्रक्रियागत रूपबाट संसद समितिहरूमा छलफल गरेर यसलाई चाहिँ अन्तिम निष्कर्षमा दिने हामीले कोसिस गर्नुपर्छ। जबरजस्ती इम्पोज गरेर जे अध्यादेश आएको छ त्यस्तो जस्ता तस्तै पास गर्ने कुरातिर हामी नलागौँ, किनभने त्यसमा त्रुटिहरू छन्। 6वटा अध्यादेश जुन आएको छ, दुईटामा प्रक्रियागत रूपबाट त त्रुटि नै छ, किनभने संसद सकेसम्म अध्यादेश भनेको संसद नरहेको, संसद नभएको अवस्थामा देशलाई नभई नहुने आवश्यक कानुन तर्जुमा गर्नु पर्यो भने अध्यादेशको प्रचलन हो र नेपालको संविधानको धारा 114 अनुसार अध्यादेश सरकारले ल्याउने अधिकार छ। तर कस्तो परिस्थितिमा भने एउटा संसद सिद्धिसकेको, अर्को संसद आउन अझै समय हुने, अहिले नै कानुन चाहिने भयो भने त त्यस्तो स्थिति थिएन। त्यसकारण प्रक्रियालाई मिचेर संसदीय प्रोसेसभन्दा यो अर्डिनेन्सद्वारा चाहिँ अध्यादेशद्वारा ल्याउने प्रवृत्ति चाहिँ लोकतान्त्रिक होइन। त्यो प्रक्रियामा म पहिला पनि असहमत थिएँ, त्यो अहिले मात्रै होइन, मेरै देशको मेरै प्रधानमन्त्री शेरबहादुरजी नै हुँदाखेरि मैले सार्वजनिक रूपबाट यो प्रक्रिया गलत हो भनेर मानेको हुँ। अब बाँकी कन्टेन्टहरू त्यहाँभित्र समावेश गरेका विषयवस्तुहरू धेरै राम्रा छन्, हुनुपर्ने आवश्यक कुराहरू छन्। प्रयोग नभएपछि त्यो जग्गा स्वतः राज्यमा फिर्ता जान्छ। अहिले प्लटिङ गर्ने बेच्ने भन्ने कुरा हुँदैन, त्यसमा मेरो भारी आपत्ति छ। यो अर्को कुरा चाहिँ के भने यो सुशासन सम्बन्धी ऐन पनि त्यसमा चाहिँ छ, यो 6वटा अध्यादेशहरूमध्ये त्यसमा चाहिँ हामी सिंहदरबारलाई चाहिँ यो नीतिगत निर्णयको सीमा र स्पष्ट व्याख्या हुनु पर्यो है। नीतिगत निर्णयको नाममा कसलाई ठेक्का दिने, कसलाई परिपोषित गर्ने, कुन यो के अरे यो स्वार्थ बाजिएका कुराहरूलाई चाहिँ कसको स्वार्थ पूर्ति गर्ने नीतिगत निर्णय हुँदैन।
यो थियो काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीको अभिव्यक्ति। उनी संविधान संशोधन 84-87मा गर्ने भनेर प्रधानमन्त्री ओलीले जनता झुक्याइरहेको अभिव्यक्ति मात्रै दिएका थिएनन्। उनले अध्यादेशको सहारा खोज्ने जुन प्रक्रिया नै गलत भएको भन्दै यसको समेत विरोध गरेका छन्। अनि सँगसँगै नीतिगत निर्णयका आधारमा आफ्ना मान्छे पोस्ने, ठेकेदारसँग स्वार्थपूर्तिको आधार खोज्ने प्रक्रिया समेत गलत भएको भन्दै नीतिगत निर्णयको प्रष्ट व्याख्या हुनुपर्ने समेत उनको अभिव्यक्ति रहेको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले देश बनाउनका लागि हरेकले आफ्नो क्षेत्रबाट सक्ने काम गर्नुपर्ने, योगदान दिनुपर्ने बताएका छन्।
आफ्नो ठाउँबाट सकेको काम गरेर सघाउन सके देश बन्न समय नलाग्ने, राम्रो काम गर्नेहरूलाई जसरी पनि विरोध गरेर राम्रो काम गर्न नदिने परिपाटी देशकै लागि दुःखद भएको प्रधानमन्त्री ओलीले बताएका छन्। न्यूनतम पारिश्रमिक भन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन नपाइने र लगाएको पाइएमा कारबाही गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्री ओलीको छ।
सरकारको चाहिँ नि लहर के छ भने राम्रो काम कसैले गर्न खोज्यो भने त्यसको विरोध गर्ने, त्यसको झुटो आरोप लगाउने, त्यसमाथि विरोध गर्ने, कुनै सरकार अलिकति गरौँ भनेर काम गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, अनि आफू सरकारमा भयो भने ड्रामा गर्ने, ड्रामामै समय बित्छ, अनि अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर। योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएका छन्। 101 पूर्वाधार निर्माणका कुरा हुन्, विकासका कुरा हुन्, शिक्षा क्षेत्रका कुरा हुन्, अरू पनि कुरा हुन्। अहिले पनि एसईलाई ध्यानमा राखेर व्यक्तिगत तवरमा युवाहरूलाई आग्रह गरेर पनि मैले व्यक्तिगत तवरमा पनि सञ्चालन गरिराखेको छु। 1 लाखभन्दा बढी एसईई दिने विद्यार्थीहरूलाई 48% मात्रै पास हुने अवस्था नहोस् भनेर उनीहरूलाई अनलाइन क्लास दिइराखेको छु। अहिले पनि युवाहरूको ठुलो साथ सहयोग छ र पार्टिसिपेसन पनि 1 लाखभन्दा बढीको छ र यसपल्ट 48% भन्दा माथिको नतिजा, निकै माथिको, कमसेकम 60% नतिजा पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। यो सरकारी तौरबाट मात्रै होइन, व्यक्तिगत प्रयासबाट पनि। त्यसकारण यो सरकारतिर मात्रै हेर्ने होइन कि हामी हरेकले जुन ठाउँमा उभिएर जे काम गर्न सक्छौँ त्यो काम गर्नुपर्छ देश बनाउनका लागि। हरेकले देश बनाउन मैले आफ्नै मात्रै बारीलाई, आफ्नै मात्रै खेतलाई उर्वर र फलदायी बनाउन सकेँ भने त्यो देश विकासका लागि मद्दत पुग्छ, मेरो परिवार विकासका लागि मात्रै होइन। देश विकासका लागि मात्रै मद्दत पुग्ने पनि होइन, मेरो आफ्नै उन्नतिका लागि पनि मद्दत पुग्छ। यो भन्दा यो बाटो केबाट भन्दा अब हामी रोजगारीका कुरा, रोजगारीको सिर्जनाका कुरा धेरै चर्चा गर्नभन्दा बढी व्यावसायिकताका, उद्यमशीलताका कुराहरू गर्दछौँ, जसले मान्छेलाई व्यावसायिकतामा, उद्यमशीलतामा लान्छ, त्यसले रोजगारीका अवसरहरू आफै सिर्जना गर्दछ। त्यसकारण हामी रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा, रोजगारीका अवसर पृथक ढङ्गले सिर्जना हुँदैन, तिनलाई चाहिँ उद्यमशीलताबाट सिर्जना गर्न सकिन्छ। त्यसकारण हामी यस उद्यमशीलतातिर अगाडि जान चाहन्छौँ। समस्याहरू छैनन् होइन, हामी धेरै विकसित अवस्थामा पुग्यौँ। अब समानताको स्थिति आइसक्यो, समाजवाद आइसक्यो, समाजवादको पनि विकसित रूप आइसक्यो, मान्छेहरूले पुग्ने गरी ज्याला पाइसके होइन, अहिले पनि न्यूनतम ज्यालाका लागि लड्न परेको छ। अहिले पनि कतिपय गैर सरकारी हस्पिटलहरूमा म सुन्छु, हो कि होइन मैले अलिकति अध्ययन गर्नुपर्छ, कसैले मलाई त्यस्तो भनिराखेको छैन, म चर्चा सुनिराखेको छु, खुद नर्सहरूले पनि यो न्यूनतम स्यालेरी बराबरको रकम पनि पाइराखेका छैनन्, नर्सले समेत, यस्तो सुनेको छु मैले। त्यस्तो हो भने उनीहरू पनि श्रमिक हुन्, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा, श्रमजीवीभन्दा फरक होइनन्। आज व्हाइट र ब्लू कलर भन्ने छुट्याउने गरिन्छ, त्यो पनि छुट्याउन अब जरुरी छैन, बिस्तारै सबै व्हाइट कलरमा लानुपर्छ। यो न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन कहीँ पनि पाइँदैन, त्यो दण्डनीय कानुन लाग्ने विषय बनाउनु पर्दछ। त्यसलाई पारिश्रमिक न्यूनतमभन्दा तल दिन पाइँदैन कुनै पनि बहानामा।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। न्यूनतम भन्दा कमको पारिश्रमिक दिनेलाई कारबाही हुने र दिन नपाइने प्रतिबद्धता र सँगसँगै देशमा योगदान दिन सबै मिलेर सघाउन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको आह्वान र प्रतिबद्धता। यति बेला सत्ता पक्ष र प्रतिपक्षको मात्रै होइन, सत्ता पक्षबीच पनि अध्यादेशका विषयलाई लिएर जुवारी चलिरहेको छ। यही कारण 6वटा अध्यादेश पारित गर्ने प्रक्रियाबाट प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ला कि भन्ने विषयमा समेत पेचिला प्रश्नहरू उब्जिरहेका छन्। आखिर अध्यादेशले कस्तो अवस्थामा सरकार छ, सङ्कटमा छ या छैन, प्रतिपक्षी दलहरूले अध्यादेशमाथि खेल्न खोजेका हुन् या अध्यादेशका प्रक्रिया नै गलत रहेका छन्? यसै विषयमा कुराकानी गर्न संवाददाता कैलाश कठायत हामीसँग जोडिनु भएको छ। कैलाशजी, यो अध्यादेशका कारण यति बेला प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने हो कि राष्ट्रिय सभाबाट अध्यादेश पारित नहोला कि भन्ने कोणबाट विभिन्न खालका बहस भइरहेका छन्, टीका टिप्पणी आकलन भइरहेका छन्। अर्कोतर्फ सत्तारूढ दलभित्रैबाट पनि काङ्ग्रेसका कतिपय नेता अर्जुन नरसिंह केसी लगायतका नेताहरूले अध्यादेशबाट संसद छल्ने प्रक्रियाको समर्थन गर्न सकिन्न, जुन 87मा संविधान संशोधन गर्ने भनेर जनता झुक्क्याउने खेल प्रधानमन्त्री ओलीले गरिरहे भनेर असन्तुष्टि व्यक्त भइरहेको अवस्था छ। यसलाई कसरी बुझ्ने?
जसरी अहिले पछिल्लो समय अध्यादेशको राजनीतिले नेपाली राजनीति वृत्त तरङ्गित छ, पक्कै पनि तपाईँले भने जस्तो नै हो पुण्यजी है। जब यो माघ 18 गते प्रतिनिधि सभाको हिउँदी अधिवेशन अर्थात् यो कानुन बनाउने अधिवेशनका रूपमा चाहिँ हेर्ने यो हिउँदी अधिवेशन सुरु भयो, त्यसबेला सरकारले 6वटा अध्यादेशहरू प्रतिनिधि सभामा चाहिँ पेश गर्यो, तर त्यसपछिका बैठकहरूमा स्वीकृत गर्नका लागि यी अध्यादेशहरू चाहिँ टेबल हुन सकेनन् र यो कारणले गर्दाखेरि चाहिँ अहिले पक्ष विपक्ष धेरै किसिमका चाहिँ राजनीतिक घटनाहरू चाहिँ नेपाली राजनीतिमा घटेका छन्। यही अध्यादेशका कारण सरकार ढल्नै लाग्यो भन्ने सम्मका कुराहरू पनि आएका छन्। यो सरकारले आफ्नो नैतिकता गुमायो भन्ने सम्मका कुराहरू पनि प्रतिपक्षी दलहरूले भनिरहेका छन्। यस्तो अवस्थामा अब भोलि दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएका 6वटा अध्यादेशमध्ये 5वटा अध्यादेश स्वीकृतिका लागि पेश हुने भन्ने कुरा छ। पक्कै पनि भोलि पेश हुनेछन् र सम्भवतः भोलिकै बैठकबाट प्रतिनिधि सभामा यी 5वटै अध्यादेशहरू पास हुने सम्भावना पनि प्रबल देखिन्छ, किनकि सत्तारूढ गठबन्धनसँग प्रतिनिधि सभामा ठुलो बहुमत छ र जुन यो भूमि सम्बन्धीको अध्यादेश छ, यो अध्यादेश चाहिँ सरकारले अहिले नै पेश नगर्ने भन्ने कुरा छ। त्यसबाहेकका 5वटा अध्यादेश चाहिँ प्रतिनिधि सभाको भोलि दिउँसो 1 बजे बस्ने बैठकमा चाहिँ यी 5वटा विधेयक अध्यादेशहरू चाहिँ स्वीकृतिका लागि चाहिँ पेश हुनेछन्। पुण्यजी।
भनेपछि भूमि सम्बन्धी अध्यादेश रोकेर राष्ट्रिय सभामा समेत सहमति खोज्दै अध्यादेश पास गर्ने प्रक्रियामा सत्तारूढ दलहरू अघि बढेका छन्, प्रधानमन्त्री केपी शर्मा ओली अघि बढेका छन् भन्ने कुरा हो यो।
हजुर, पक्कै पनि हो। जसरी अब यो अध्यादेशको राजनीतिलाई त नेपाली राजनीतिक वृत्त अति नै तरङ्गित बन्यो पुण्यजी। जसरी यो माघ 18 गते बैठक बसिसकेपछि त्यस अवधिमा 13वटा बैठक सम्पन्न भए यो फागुन 13 गतेसम्म हेर्दाखेरि, तर ती बैठकहरूमा अध्यादेश टेबल नै हुन सकेन। त्यस कारणले गर्दाखेरि 13 गते बैठक बसेको थियो अन्तिम बैठक प्रतिनिधि सभाको। यो अवधिमा 8 दिन चाहिँ यो बैठकलाई चाहिँ थाती राखेर अब भोलि 21 गते बस्ने बैठकमा चाहिँ स्वीकृतिका लागि चाहिँ पेश गर्ने भन्ने कुरा चाहिँ आएको छ पुण्यजी।
जस्तै यो प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ संसद किनबेचको खेलमा छन्, ललाइ फकाइ गर्दै बहुमत सिद्ध गर्ने अभियानमा छन् भनेर जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले खुलेआम भनिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत अध्यादेश पारित गर्न करोडौंको चलखेल भएको किनबेचको खेतीमा सरकार रहेको, प्रधानमन्त्री ओली रहेको भन्ने आरोप लगाइरहेका छन्। के हो यो खेललाई चाहिँ, यसरी उठिरहेका प्रश्नलाई चाहिँ कसरी बुझ्ने?
पक्कै पनि अहिलेको सबैभन्दा ठुलो रमाइलो नै यही हो पुण्यजी। सत्तापक्ष चाहिँ जसरी पनि अध्यादेश स्वीकृत गराउन चाहन्छ र यसलाई प्रतिपक्ष र सत्तापक्ष दुवैले एउटा प्रतिष्ठाको विषय पनि बनाएका छन्, नैतिकताको विषय पनि बनाएका छन्। जसरी यदि यी अध्यादेशहरू प्रतिनिधि सभाबाट त अवश्य पास हुन्छन्, तर राष्ट्रिय सभामा गएर असफल भयो भने त्यो असफलताले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारमाथि नैतिकताको तरबार एउटा चाहिँ त्यो तेर्सिने छ। त्यस कारणले गर्दाखेरि यही विषयलाई चाहिँ प्रतिपक्षी दलहरूले चाहिँ ठुलो मसला बनाएर उनीमाथि ल राजीनामा पनि दिनुपर्छ भन्ने एङ्गलबाट चाहिँ त्यसरी चाहिँ प्रस्तुत हुन सक्छन्। त्यस कारणले गर्दाखेरि यी प्रतिपक्ष र सत्तापक्ष यी दुवै नजरबाट हेर्दाखेरि यो अध्यादेशको राजनीति निकै नै महत्त्वपूर्ण छ। र यो बिचमा जसरी राष्ट्रिय सभा नै सबैभन्दा ठुलो निर्णायक बिन्दु चाहिँ हो। राष्ट्रिय सभा 59 सदस्यीय राष्ट्रिय सभामा माओवादी केन्द्र सबैभन्दा ठुलो दल छ, 18 सदस्य छन्, कङ्ग्रेससँग 16 र एमालेसँग 11 छन्, नेकपा एससँग 8 सदस्य छन् र बहुमत सिद्ध गर्नको लागि 30 मत आवश्यक पर्छ। 30 सदस्यले चाहिँ अध्यादेशको पक्षमा मतदान गर्नुपर्ने हुन्छ। तर कङ्ग्रेस र एमालेसँग को जोड्दाखेरि 27 सदस्यले मात्र भोट हालेको हुन्छ।
भएर धनुषासम्म सकिएको छ र अभियानमा जनता।
यो चाहिँ एकदमै बहुमत नपुगेको, 3 भोट चाहिँ कम भएको चाहिँ हुन्छ। त्यस्तो अवस्थामा अब जसपा नेपालसँग 3वटा सदस्य छन्, यदि 3वटा सदस्यले चाहिँ भोट हालेको खण्डमा 30 हुने र अध्यादेश पास हुने सम्भावना देखिन्छ। तर जनमोर्चा, लोसपा र वामदेव यीसँग यी मिलाएर पनि 3वटा भोटहरू अवश्य छन्। तर यो सत्तारूढ गठबन्धनले जसपा नेपाललाई चाहिँ बढी टार्गेटमा राखेको चाहिँ देखिन्छ। पुण्यजी।
भनेपछि जसपा फकाएर कुनै पनि हालतमा अध्यादेश पारित गराउने खेलमा प्रधानमन्त्री ओली र सत्तारूढ दल सफल हुन्छन्, यसरी आकलन गर्न सकिन्छ।
हजुर, यसो सरसर्ती हेर्दाखेरि यदि जसपाले मान्यो भने 27 सिट कङ्ग्रेस र एमालेसँग पक्कै पनि छ। जसपाको 3 सिट यदि 3 भोट चाहिँ गयो भने अध्यादेशको पक्षमा मजाले यो अध्यादेश पास हुन्छ। तर जसपा चाहिँ निर्णायक छ। अब प्रतिनिधि सभाको त कुनै कुरा नै रहेन, दुई तिहाई प्राप्त यो सरकार छ, कङ्ग्रेस र एमालेसँग स्पष्ट बहुमत छ। प्रतिनिधि सभाबाट अवश्य पनि यी 5वटा अध्यादेश पारित हुन्छन्। र खास गरी यसो हेर्दाखेरि यी 5वटा अध्यादेशमा जसपा लगायतका यी अरू साना दलहरूको पनि त्यति असन्तुष्टि छैन। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाटै यी जुन 5वटा विधेयक छन् यी चाहिँ सरसर्ती पास हुने सम्भावना चाहिँ देखिन्छ। तर जुन यो भूमि सम्बन्धीको अध्यादेश छ, यो अध्यादेश नै सबैभन्दा निर्णायक हुन्थ्यो र सरकारले निकै चलाखीपूर्ण तरिकाले यो अध्यादेशलाई रोकेर 5वटा अध्यादेशहरू मात्र भोलिको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गर्दैछ स्वीकृतिका लागि र 22 गते राष्ट्रिय सभाको बैठक बस्दैछ, त्यहाँबाट पनि निर्णायक रूपमा चाहिँ यी अध्यादेशहरू चाहिँ पास हुने देखिन्छ। पुण्यजी।
हस्, यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सहकर्मी कैलाश कठायत। पक्कै पनि अब भोलिको बैठकमा प्रतिनिधि सभामा अध्यादेश कसरी प्रस्तुत हुन्छन् र त्यहाँ छलफलमा सहभागी हुने दलका नेताहरूले, सांसदहरूले कस्तो प्रतिक्रिया जनाउँछन्, यसैका आधारमा बाँकी प्रक्रिया र राष्ट्रिय सभाबाट यो अध्यादेश, पाँचवटा अध्यादेश पारित हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली नैतिक रूपमा विजयी हुन्छन् वा नैतिक सङ्कटको परीक्षामा फस्छन् भन्ने कुरा अब प्रतिनिधि सभामा पेश भइसकेपछि राष्ट्रिय सभामा अगाडि बढ्ने प्रक्रिया र त्यसमा अध्यादेशले लिने एउटा निष्कर्षको गतिले तय गर्नेछ। यति बेला सरकारले सुरु गरेको सामाजिक सुरक्षा कोष प्रभावकारी भएको दावी गर्दै गर्दा स्वास्थ्य सम्बन्धी कतिपय प्रश्न भने पेचिला बनिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक र नर्सलाई श्रम ऐनले व्यवस्था गरे बमोजिम पारिश्रमिक दिने गरी सरकारले काम अघि बढाइरहेको जानकारी दिएका छन्। चिकित्सा सङ्घको 75औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री पौडेलले सरकारी र निजी चिकित्सक तथा आवासीय नर्सहरूको पारिश्रमिक बढाउने गरी सरकार अघि बढेको, एकैपटक लोकसेवा आयोगबाट 500 चिकित्सक लिनका लागि मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति समेत लिएको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गराएका छन्।
नेपालको चिकित्सा शिक्षाले विश्वसनीयता आर्जन गरेको स्थिति छ र चिकित्सकहरू उत्पादन हुने क्रम पनि विगतको तुलनामा बढिरहेको स्थिति छ। नेपालको स्वास्थ्य क्षेत्रमा विगतको तुलनामा थुप्रै सुधारहरू भएको स्थिति छ। यो कुरामा गर्व गर्दै हामीहरूले यति धेरै चिकित्सकहरू उत्पादन गरिरहेका छौँ। प्रति हजार एकजना चिकित्सक पुग्ने गरी हाम्रो चिकित्सकहरूको सङ्ख्या पुगेको जस्तो मलाई लाग्छ, तर त्यसअनुसार उपस्थिति छैन। हाम्रो उत्पादन छ, तर त्यो उत्पादन हाम्रै।
यो थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अभिव्यक्ति।
चिकित्सकको दरबन्दी 500 चिकित्सक स्वीकृति, चिकित्सकको दरबन्दी पुरा गर्नका निम्ति स्वीकृतिको प्रक्रिया अघि बढेको सैद्धान्तिक सहमति मिलिसकेको र चिकित्सक, निजी चिकित्सक, सरकारी चिकित्सक र नर्सहरूको पारिश्रमिक वृद्धिको विषयमा सरकारले प्रक्रियागत कदम चालेको विषयमा दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको जानकारी। यता राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमै गुणस्तरीय स्वास्थ्य सेवाको विकास सुरु भएको, जसको अनुभव आफैले हासिल गरेको र दक्ष चिकित्सक उत्पादनको क्रम समेत बढ्दै गएको तर्फ ध्यानाकर्षण गराउँदै अब स्वदेशमै सेवा भावले देश र जनताको सेवा गर्ने उद्देश्यले चिकित्सकहरूले भूमिका खेल्नुपर्ने सुझाव उनले दिएका छन्। लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउँदै हरेक नागरिकले सहज स्वास्थ्य उपचारको सेवा, रोजगारी लगायत स्वदेशमै बस्न सक्ने आत्मनिर्भर रूपमा अगाडि बढ्न सक्ने वातावरण बनाउनु पर्नेतर्फ समेत राष्ट्रपति रामचन्द्र पौडेलले ध्यान आकर्षण गराएका छन्।
हाल देशको स्वास्थ्य शिक्षा अब्बल हुँदै र दक्ष र विज्ञ चिकित्सकहरू नेपालमै उत्पादन हुनु सुखद पक्ष हो। नेपालमै स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्ने मैले आफैले अनुभव गरेको छु। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको छ र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय हो। यसलाई रोक्न सम्बद्ध पक्षले उपयुक्त कदम चाल्नुपर्छ भन्ने म ठान्दछु। अहिले मन्त्रीजीले जे अवधारणा प्रस्तुत गर्नुभएको छ त्यो कार्यान्वयनमा आओस् र त्यो साकार होस् भन्ने पनि शुभकामना दिन्छु। नेपाली जनताको ठूलो सङ्घर्ष, त्याग र बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान प्राप्त गरेका छौँ। संविधानले नेपाली नागरिकलाई स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताको प्रत्याभूतिको व्यवस्था सुनिश्चित गरेको छ। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्न हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। राष्ट्रले दक्ष र विज्ञ चिकित्सक उत्पादनमा गरेको लगानी संविधानको त्यही भावना र मर्म अनुसार हो। संविधानको यो भावना र मर्मलाई आत्मसात गर्दै चिकित्सकहरूले यो पेसालाई सेवाभावको दृष्टिकोणले हेर्नुहुनेछ भन्ने विश्वास दिएको छु। हामी ठूलो सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालको चौतर्फी विकासको लक्ष्य राखेको छ। देशका दूरदराजहरूमा अझै पनि नागरिकले उपयुक्त स्वास्थ्य सेवा प्राप्त गर्न नसकिरहेको अवस्था छ। यो अवस्थालाई गम्भीरतापूर्वक लिएर देशका कुना कुनामा दक्ष विज्ञ चिकित्सकहरूको सेवा पुर्याउनु आवश्यक छ।
यो थियो राष्ट्रपति रामचन्द्र पौडेलले देशको विकास सँगै लोकतान्त्रिक गणतन्त्रको प्रवर्धन गर्दै गुणस्तरीय स्वास्थ्य सेवा दिन र स्वदेशमै चिकित्सक उत्पादनको एउटा प्रक्रिया अगाडि बढिरहँदा सुलभ र स्वास्थ्य सेवा, नागरिकको सहज स्वास्थ्य सेवामा नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउने प्रक्रियामा योगदान दिन राष्ट्रपति रामचन्द्र पौडेलले सँगसँगै स्वदेशमा रोजगारी, विकास लगायत आत्मनिर्भर बन्दै बाँच्न पाउने वातावरण निर्माणमा सरकार र सरोकारवाला पक्षलाई गराएको ध्यान आकर्षणको विषय। यति बेला सत्ता पक्ष र प्रतिपक्ष 5वटा अध्यादेश पारित गराउने वा रोक्ने भन्ने रस्साकसीमा छन्।
प्रमुख प्रतिपक्षी दलका नेताहरू संसदको प्रक्रिया छलेर, सदनलाई नै छलेर अध्यादेशको सहारा लिँदै सरकार गलत बाटोमा अघि बढेको आक्षेप लगाइरहेका छन् र करोडौं खर्चेर संसद किनबेचको खेलमा सरकार लागेको आरोप लगाइरहेका छन्। यता 5वटा अध्यादेश पारित गरेर नैतिक सङ्कट टार्ने योजनामा प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल काङ्ग्रेस एमाले रहेका छन्। अब भोलिको प्रतिनिधि सभा बैठकमा पेश हुने अध्यादेश र अध्यादेश पेश भइसकेपछि आउने दलका नेताहरूको प्रतिक्रिया कस्तो आउँछ? प्रतिनिधि सभा सँगसँगै राष्ट्रिय सभामा सरकारले ल्याएका 5वटा अध्यादेश पास भएर सरकारमाथिको नैतिक सङ्कट टर्छ वा सरकार नैतिकताको परिबन्धमा पर्छ, यो भने प्रतीक्षाको विषय बनेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।